सम्पूर्ण साथीहरूलाई नमस्ते अनि छ्याजलो। म तमु भाषा तथा खेमा लिपि अभियन्ता भीम गुरुङ, देवदह रूपन्देहीबाट। म तपाईँहरू समक्ष सधैँ जस्तो तमु भाषा, लिपि, तमु संस्कार संस्कृतिको कुराहरू बारेमा चिरफार गर्ने चाहिँ कामहरू गर्दै यहाँ समक्ष प्रस्तुत भइरहेको छु। साथीहरू, मैले तमु भाषा, तमु संस्कृति हाम्रो पहिचान हो भन्ने विषयवस्तुलाई यहाँ समक्ष सधैँ राखेर अनि तत्सम्बन्धी मैले कक्षाहरू तपाईँहरू समक्ष लिइरहेको छु। आज साथीहरू, मैले तपाईँहरूसँग थोरै हाम्रो देश बाहिरको कुरा बारेमा म गर्न गइरहेको छु। सिक्किम जहाँ भारतमा पर्छ, यो सिक्किम राज्यमा हाम्रो तमु भाषाको र चाहिँ खेमा लिपिको कक्षा 1 देखि कक्षा 11-12 सम्म अहिले पठन पाठन भइरहेको छ। उक्त अवसरमा हाम्रो त्यहाँको सिक्किम प्रान्तीय सरकार अनि त्यसपछि चाहिँ भारत सरकारले समेत गुरुङ भाषा र खेमा लिपिलाई तिनीहरूले मान्यता दिएर धेरै अगाडि बढिसकेको छ। अब नेपाल पछाडि फर्के पनि तिनीहरू पछाडि फर्किनेवाला छैन मेरो विचारमा। त्यसकारण उनीहरूले कसरी कुन किताबहरू चाहिँ पढिरहेछन् भन्ने चाहिँ बारेमा जिज्ञासाको कुरा रहन सक्छ, त्यहाँ हो कि होइन भन्ने बारेमा तपाईँहरूलाई जिज्ञासा रहन सक्छ। म त्यसकारण त्यहाँ पढाइ हुने पुस्तकहरू म तपाईँहरूसँग चाहिँ देखाउन गइरहेको छु। यो चाहिँ कक्षा 1 को चाहिँ किताब हो। यो हेर्नुहोस् है, यो खेमा लिपिमै लेखिएको छ। यो चाहिँ कक्षा 1 भनेर लेखिएको छ हैन। यो कक्षा 1 मा चाहिँ पढ्ने चाहिँ किताब हो, त्यहाँको पाठ्यपुस्तक हो। हेर्नुहोस् है, यो सबै चाहिँ कक्षा 1 मा चाहिँ पढ्ने, यहाँ लेखापढी चाहिँ गर्ने चाहिँ उसो छ। सिक्किमको गभर्नमेन्टले नै चाहिँ योलाई चाहिँ मान्यता दिएर यो चाहिँ लेखिरहेको छ हैन। यो भयो। अनि त्यसपछि कक्षा 2 को छ, हेर्नुहोस्, यो कक्षा 2 को किताब हो। यो कक्षा 2 छ, यो पनि चाहिँ त्यहाँ पठन पाठन भइरहेको छ। अनि त्यसपछि कक्षा 3 को छ, यो कक्षा 3 भनेर चाहिँ लेखेको छ। हेर्नुहोस् है, यहाँ कक्षा 3 भनेर लेखेको छ। यो चाहिँ खेमा लिपिमै चाहिँ लेखेको पुस्तक हो, कक्षा 3 को किताब हो यो। अनि त्यसै गरी कक्षा 4 को हेर्नु र यो कक्षा 4 को चाहिँ किताब हो। यो पनि खेमा लिपिमा नै छ। यो पठन पाठन चाहिँ भइरहेको कुरा म यहाँलाई जानकारी चाहिँ गराउन चाहन्छु हैन। यहाँ चाहिँ published on behalf of the Human Resource Development Department, Government of Sikkim भनेर चाहिँ लेखिएको चाहिँ यसमा इङ्ग्लिसमा चाहिँ यो लेखिएको छ। यो सबै चाहिँ तमु भाषा र खेमा लिपिमा लेखिएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो 4 को हो। यो 5 कक्षा 5 को किताब पाठ्यपुस्तक हो यो। तमु कि लुले भनेर चाहिँ भनेको छ हैन। यो चाहिँ माथि चाहिँ तमु कि लुले भनेर चाहिँ खेमा लिपिमा चाहिँ लेखिएको छ। त्यसै गरी यो चाहिँ कक्षा चाहिँ 6 को हो, कक्षा 6 को किताब छ हैन। कक्षा 6 को किताब हो यो। तमु सजिल ता भनेर चाहिँ लेखेको छ हैन। अनि त्यसरी चाहिँ यो कक्षा 8 को चाहिँ के कक्षा 7 को पाठ्यपुस्तक हो यो हैन। यो पनि चाहिँ सिक्किमबाट चाहिँ प्रकाशित यस्तो चाहिँ छ। हेर्नुहोस्, यो पुरै चाहिँ टेक्स्ट बुक चाहिँ पुरै चाहिँ खेमा लिपिमा भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो सबै खेमा लिपिमा छ। त्यसै गरी कक्षा चाहिँ 8 को किताब हो यो हैन। कक्षा 8 को किताब हो यो। अनि त्यसपछि यो पनि चाहिँ कक्षा 9 को चाहिँ किताब हो, त्यहाँ चाहिँ पठन पाठन हुने। त्यसै गरी यो कक्षा 10 को किताब हो। यसरी चाहिँ कक्षा 1 देखि 10 सम्मको चाहिँ पाठ्यपुस्तकहरू मसँग चाहिँ उपलब्ध भएको मैले यहाँलाई चाहिँ जानकारी गराएँ। कक्षा 11 र कक्षा 12 मा पनि चाहिँ यो चाहिँ पठन पाठन हुँदै गएको कुरा म यहाँलाई चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु। र आदरणीय साथीहरू, हाम्रो यहीँ नेपालबाट चाहिँ लगेर नेपालबाट चाहिँ सिकेर उहाँ चाहिँ धेरै चाहिँ गतिविधिहरू अगाडि बढिसकेको चाहिँ अवस्थामा अहिले चाहिँ खेमा लिपि सिक्किममा धेरै अगाडि बढिसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। तर नेपालमा भने यो चाहिँ दुःखदायी कुरा, कहीँ पनि पठन पाठन हुन, सिर्फ देवदह मदर टङ्स एकाडेमी मात्रै यो पठन पाठन हुन्छ, नेपालभरिमा कहीँ पनि छैन। यो कुरा दुःखद पक्ष हो। यो कुरा यहाँसँग जानकारी चाहिँ गराउँदै अर्को अङ्कमा म तपाईँहरूसँग फेरि भेट्ने बाचाका साथ आजको अङ्कलाई म यहीँ अन्त गर्न चाहन्छु। हस् त, नमस्ते, ग्याछाजी।